आजको खण्ड हामीले पढिसकेका छौँ। अनि नेपाल त समुद्र नभएको देश होइन, हामी समुद्रतर्फका यात्रा भयो भनौँ होइन, डुङ्गाहरूको पनि अनुभव हामीलाई त्यति हुँदैन, त्यसको बारेमा त्यति धेरै कन्सेप्टहरू हामीसँग छैन, किनभने हाम्रो संस्कृति त्यो समुद्री वातावरणसँग हुर्किएर बढेको चाहिँ हाम्रो समाज होइन। तर कोरियामा आयो भने कोरिया चाहिँ तिनतिर समुद्र भएको देश है, पेनिन्सुला, अनि उनीहरूको चाहिँ धेरै जनजीवन समुद्रसँग जोडिएको छ। त्यसैले हामीले कहिल्यै नदेखेका ती किराफट्याङ्ग्रा जस्ता है समुद्रका ती जन्तुहरू पनि उनीहरूले खाइराखेका हुन्छन्, किन भन्दाखेरि उनीहरूले चाहिँ त्यही हुर्केको कारणले गर्दा होइन। तर हामी नेपालीहरूले फेरि सागपातहरू यस्तो यस्तो खान्छौँ, यहाँ कोरियाको बजारमा पाइँदै पाइँदैन, किनभने हामी त्यो जमिनसँग जोडिएको, डाँडाकाँडासँग जोडिएको, त्यहाँबाट निस्केका फलफुलहरू अनि सागपातहरू हामीले खाँदै हुर्केको कारणले गर्दा हाम्रो संस्कृति त्यही अनुसारले बनेको छ। र यहाँ कोरियाको चाहिँ फरक छ है। अनि तपाईँहरूले चाहिँ समुद्रतिर जाँदा यो ओल्मिदो जानुभयो भने है, त्यहाँ पर पर त्यो समुद्रको बिचमा ठुल्ठुलो बोटहरू चाहिँ त्यहाँ रोकिराखेको देख्न सक्नुहुन्छ। सानसानोहरू चाहिँ त छेउसम्मै आउँछन्, तर धेरै ठुलो चाहिँ उनीहरूले यदि ठुलै गहिरो बन्दरगाह बनाएको ठाउँ छैन भने त्यो ठुलो पानी जहाजहरू आउन सक्दैन, किनभने त्यसको पिँधले जमिनलाई छुन्छ भनेर उनीहरूले चाहिँ गहिरै ठाउँमा राखेर त्यहाँ भएका मानिसहरूलाई सानो बोटले गएर लिएर आउँछ। अनि ती बोटहरूलाई त्यस ठाउँमा पानीमा तैर्याएर राख्नको निम्ति ठुला ठुला एङ्करहरू, है नेपालीमा त्यसलाई लङ्गर भन्दो रहेछ है। मैले एउटा गीत चाहिँ सुनेको थिएँ, त्यो गीतमा यो लङ्गर भनेको के हो भनेको चाहिँ यो बोटलाई झुन्ड्याउने एङ्करलाई चाहिँ अनि हिन्दी भाषाबाट चाहिँ ट्रान्सलेट गरेर पैसो ल्याएर बनाएको शब्द होला होइन। अनि त्यो ठुला ठुला एङ्करहरूले चाहिँ त्यसलाई झुन्ड्याएर त्यो जहाँको छ नि त्यहीँ चाहिँ उसलाई के गरेका हुन्छ त भन्दा रोकिराखेका हुन्छ। त्यो एङ्कर धेरै लामो हुन्छ, 200 मिटर 300 मिटर हुन्छ, कति ठाउँमा छ 200-300 मिटरसम्म त्यो एकदमै ठुलो साङ्लोलाई मुनि भएको एकदमै ठुलो फलामको उसलाई चाहिँ झारेर जब त्यो ठुलो साङ्लो गएर मुनिको हिलो हुन्छ नि समुद्रको पिँधको, त्यो पिँधमा पनि गएर गाडिन्छ। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि त्यो पानी जहाज त्यहाँबाट उत्रिँदैन, मानिसहरू चाहिँ पानी जहाजलाई त्यहीँ छोडेर के गर्छ त अर्को सानो बोटमा चढेर पारी आउँछन्, है किनारमा आउँछन्। यदि चाहिँ त्यो एङ्करलाई जोडिएको छैन भने, राम्रोसँग एङ्कर भएको छैन र पिँधमा पनि राम्रोसँग अड्केको छैन या चाहिँ त्यो पिँध चाहिँ त्यति राम्रोसँग समाउन सक्ने छैन भने कहिलेकाहीँ ती पानी जहाजहरू ड्रिफ्ट हुन्छ है। अर्को शब्दमा चाहिँ तिनीहरू बहकिन्छन्, जहाँ हुनुपर्ने हो त्यहाँ हुँदैनन् र उनीहरू सर्छन्। यदि पानीको चाहिँ वेग र हावाको वेग एकदमै जोड छ भने तिनीहरू धेरै सय मिटरसम्म पनि पुग्छन्, थाहै नपाइकन। त्यहाँभित्र मानिस सुतिराखेको अवस्थामा पनि यो पानी जहाज चलेको छ भने थाहा नहुँदा हुँदै पनि उनीहरू के हुन्छ त भन्दाखेरि एकदमै टाढा पुगिसकेका हुन्छन्। कोरियामा एकचोटि 2 वर्ष अगाडि हो, 4-5 जना नर्थ कोरियाका माछा मार्नेहरू है कहाँ बसेर चाहिँ माछा मारिराखेका थिए है, उनीहरू जाल हानिराखेका थिए, तर चाहिँ त्यो पानी लिएर हावाले धकेल्दा धकेल्दा उनीहरूलाई त साउथ कोरियामा पुर्याएको है। अब बोर्डरको छेउछाउतिरै थियो होला, 200 मिटर 300 मिटर पर। उनीहरूले थाहै नपाइकन के भयो त भन्दाखेरि त्यो बोर्डर क्रस भयो है। अनि अब साउथ कोरियाकोहरूले त क्यामेराले हेरिराखेका हुन्छन्, सेटेलाइटले हेरिराखेका हुन्छन् होइन, कहाँ चाहिँ कतापट्टि गइराखेको छ भने। अनि त्यसले चाहिँ त्यो लाइनलाई छुने बित्तिकै है कोरियन चाहिँ यो नेभीका बोटहरू गएर चाहिँ है मेसिन गन लिएर उनीहरूलाई घेर्न गए। उनीहरू त माछा मार्न आएको किन यसरी आयो भनेर चाहिँ उनीहरू डराएका थिए। पछि चाहिँ नर्थ कोरियन उनीहरूले चाहिँ हामी माछा मार्दा मार्दै थाहा नपाइकन आएको हो भन्ने थाहा पाएपछि उनीहरूले चाहिँ उनीहरूलाई चाहिँ बाहिर पठाइदिए है। भन्न खोजेको तिनीहरू त्यो पानीमा हुँदाखेरि राम्रोसँग त्यो एङ्कर नगरिकन बसेका थिए होला, तर त्यहाँ भुल्दा भुल्दा थाहै नपाइकन के भयो त भन्दाखेरि त्यो साउथको लाइनतिर आएको कारणले गर्दा उनीहरूले चाहिँ इलिगल बोर्डर क्रसिङ भयो त्यो है। त्यस्तै एउटा साउथ कोरियाको एउटा सरकारी कर्मचारी एउटा बोट चाहिँ हायर गरेर उसले चाहिँ फिसिङ गर्न गएछ है, उता नर्थको उता छेउतिर भनौँ न। अनि फिसिङ गर्दा गर्दै होइन ऊ चाहिँ अब बल्छी हान्नलाई उ थियो होला, त्यही बेलामा पानीको चाहिँ टाइडहरू बढ्यो, पानी आयो, उसलाई चाहिँ के गरिदियो भने नर्थ कोरियातिर पुर्याइदिएछ है। अब साउथ कोरियाको पो अलिकति जाति छन् र उनीहरूले होइन भन्यो भने पठाइदियो उनीहरूलाई है। उनीहरूले त त्यति बेला कोरोना चाहिँ उच्च ऊ भएको अवस्थामा हो, अनि ऊ एक्लै रहेछ बोटमा। फेरि उता पुगेपछि नर्थ कोरियन सैनिकहरूले समातेर उसलाई के गरिदियो त भन्दाखेरि त्यही बोटमा नै गोली हानेर बोटमै आगो लगाएर छोडिदियो है। किनभने यसमा कोरोना छ, यसलाई समातेर ल्यायो भने हाम्रो जेलखानामा पनि कोरोना आउँछ भनेर उनीहरूले त्यही स्पटमै उसलाई चाहिँ गोली हानेर है त्यो बोटलाई नै जलाएर छोडिदियो, बुझ्नुभयो नि। अनि त्यो पनि के हो त भन्दाखेरि उसलाई थाहै नपाइकन त्यहाँ सेटेलाइट नेभिगेसनहरू सबै कुराहरू छन् त्यो बोटमा, तर त्यो चाहिँ त्यो सबै कुरालाई इग्नोर गरेर ऊ चाहिँ माछा मार्न मात्रै बसिरहेको, गल्ती केही गरेको पनि होइन होला है। नर्थ कोरियातिर जान्छु कस्तो रहेछ घुमेर आउँछु भनेर गएको पनि होइन हो है, जानी जानी गरेको पनि होइन। तर के हुन्छ त भन्दाखेरि जब उसले चाहिँ म कहाँ छु म कहाँ हुनुपर्छ भन्ने कुरालाई चाहिँ ध्यान नदिएको कारणले गर्दा ऊ यस्तो हुन्छ कि त्यो चाहिँ जहाँ हुनु नपर्ने ठाउँ हो, जहाँ खतरा छ त्यहाँ ऊ पुग्यो र अन्तिममा उसको के भयो त भन्दाखेरि ज्यान गुमाउनु पर्यो। अनि आज मैले यही कुरालाई हाम्रो आत्मिक जीवनसँग जोड्न चाहन्छु। अघि हामीले पढेको खण्डमा यसरी लेखेको छ, यसकारण जे सुनेका छौँ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बहकिएर जानेछौँ। हामीले ध्यान दिएनौँ भने बहकिएर जानेछौँ। यदि स्वर्गदूतहरूले घोषणा गरेको सन्देश अटल रह्यो भने र हरेक अपराध अनाज्ञाकारिताको निम्ति उचित दण्ड दियो भने तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौँला भन्न खोजेको। स्वर्गदूतहरूले त उनीहरूले गल्ती गर्दा प्रभुले उनीहरूलाई दण्ड दिनुभयो, उनीहरू त उम्किन सकेनन् भने हामीलाई यो मुक्तिको वचन दिएको छ नि, हामीलाई मुक्ति दिएको छ। अब यो मुक्तिबाट हामी बहकियौँ भने हामीले प्रभुलाई चिनेको कारणले गर्दा, प्रभुलाई विश्वास गरेको कारणले गर्दा, प्रभुका जन भएको कारणले गर्दा हामी जहाँ हुनुपर्ने हो त्यहाँ भएनौँ, जस्तो हुनुपर्ने हो त्यस्तो भएनौँ र हामी त्यहाँबाट बहकियौँ भने हामी कसरी उम्क्यौँ त्यो दण्डबाट या त्यसको परिणामबाट हामी कसरी उम्क्यौँ? त्यही कुरा यहाँ यस खण्डले भनेको छ। यो मुक्ति सर्वप्रथम प्रभुबाट घोषणा गरिएको थियो र उहाँका वचन सुन्नेहरूद्वारा हामीलाई पक्का साबित गरियो। परमेश्वरको वचन पक्का छ र हामीले के गरेका छौँ त भन्दाखेरि प्रभुको विश्वास गरेका छौँ र प्रभुमा हामीले आफ्नो यस आत्मिक जीवनलाई सुरु गरेका छौँ। तर हामीले वास्ता गरेनौँ भने, बुझ्नु भएन, हामी कहाँ छौँ आत्मिक रूपमा भन्ने कुरालाई हामीले व्यवस्था गर्यौँ भने हामीले थाहै नपाइकन हामी यो आत्मिक रूपमा त्यस्तो अवस्थामा हुन्छौँ जहाँ तपाईँलाई र मलाई परमेश्वरले चाहनु। म आज कहाँ छु, कहाँ उभिएको छु भनेर तपाईँलाई मलाई ट्र्याक गरिराख्नु पर्दछ कि हरेक बोटहरूमा एउटा एउटा जीपीएसको नेभिगेसन हुन्छ है, त्यो मस्ट हो। त्यो जीपीएस भनेको ग्लोबल पोजिसनिङ सिस्टम भन्छ है, तपाईँ हाम्रो फोनमा पनि छ है। हिजो आजको संसार यति डरलाग्दो छ, तपाईँहरूले कहाँ कहाँ हुनुहुन्छ भन्ने कुराको 1 मिटरको स्क्वायर मिटरमा उनीहरू मान्छेले पत्ता लगाउन सक्छ, किनभने हामीले फोन गोजीमा राखेर हिँडेका छौँ। सबै के छ त भन्दाखेरि जीपीएस रजिस्टर भएको छ है। र यी सबै बोटहरूमा के छ त भन्दाखेरि यी जीपीएसहरू छन्, म कहाँ छु भन्ने कुरा त्यहाँको नेभिगेसनले देखाइदिन्छ, पृथ्वीको कुन चाहिँ ठाउँमा म छु है। उनीहरूले त्यसलाई हेर्न छोडेको कारणले गर्दा म यता जानुहुन्न है भनेर त्यसलाई वास्ता गर्न छोडेको कारणले गर्दा म ठिकै छु भनेर उनीहरू जुन बेला रोकिएका थिए त्यति बेला ठिकै थिए, तर त्यसलाई बारम्बार चेक नगरेको कारणले गर्दा ती मानिसहरू जहाँ हुनुपर्ने त्यहाँ थिएन। तपाईँ र म पनि आज ठिकै होला, आज राम्रै होला, हामी त्यति बिग्रिन नसकेका होला है, तर हामीले यसलाई चेक गरेनौँ भने, हामीलाई बारम्बार म ठिक छु कि छैन भनेर हामीले जाँचेनौँ भने हामी त्यस ठाउँमा पुग्छौँ जहाँ तपाईँ र म हुनुहुन्न है, जहाँ पुगेको परमेश्वरले तपाईँलाई र मलाई मन पराउनुहुन्न, जहाँबाट फेरि फर्केर आउन कठिन पनि हुन सक्छ। आत्मिक जीवनमा तपाईँ र म कहाँ छौँ भन्ने कुरा तपाईँले मैले ट्र्याक गरिराख्नु पर्दछ। अनि यो बहकिनको लागि नि है, बहकिनको लागि तपाईँले र मैले इन्टेन्सन नै चाहिँदैन है। कसैले जानी जानी गल्ती गर्यो भने, भनौँ न, जानी जानी म यो गर्छु भनेको भने त्यो त पाप भयो। जानी जानी गर्नु भनेको त अनाज्ञाकारिता हो है। तर कहिलेकाहीँ यस्तो हुन्छ कि हामीले त्यसको इन्टेन्सन नराख्दा नराख्दै पनि हामी त्यस्तो ठाउँमा पुग्दछौँ जहाँ तपाईँ र म हुनुहुँदैन।
है। यो पानी जहाजको कुरा छ नि, त्यो पानी जहाजले चाहिँ खेर जानै पर्दैन ती ठाउँहरूमा पुग्नको निम्ति। त्यहाँ हावा हुन्छ, बतास हुन्छ, पानीको वेग हुन्छ, त्यसले बिस्तारै बिस्तारै सारिदिइसकेको हुन्छ। के हुन्छ त भन्दाखेरि त्यो त्यस ठाउँमा पुग्छ जहाँबाट मानिसहरू फर्केर आउन सक्दैन। है, त्यसको निम्ति कुनै पनि एफोर्ट नै चाहिँदैन। तपाईँ र म कहिले के हुन्छ त भन्दाखेरि केही पनि नगरिकन पनि हामी प्रभुबाट टाढा भइराखेका हुन्छौँ। बुझ्नुभयो नि? प्रभुबाट टाढा हुनको निम्ति हामीले ठुलै अपराध गरिराख्नु पर्दैन। वास्तवमा हामीले गर्नुपर्ने कुरा नगरेकै कारणले गर्दा हामी त्यत्तिकै आइडल बस्थ्यौँ भने, निष्क्रिय बस्थ्यौँ भने प्रभुबाट हामी टाढा हुन्छौँ, प्रभुबाट हामी बहकिन्छौँ। बुझ्नुभयो नि? हामीलाई एनर्जी के को लागि चाहिन्छ त भन्दाखेरि जहाँ हामी हुनुपर्ने हो त्यहाँ रहनको निम्ति तपाईँलाई र मलाई एनर्जी चाहिन्छ। बुझ्नुभयो नि? होइन भने हामी के हुन्छौँ त भन्दाखेरि त्यहाँबाट हामी पर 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 हामी सर्दै जान्छौँ। यो संसारमा अहिले एकदमै धेरै सेटेलाइटहरू चाहिँ है, यो चाहिँ साइन्टिस्टहरूले यो आकाशमा फ्याँकिरहेको छ है। अनि ती सेटेलाइटहरू के हुन्छ त भन्दाखेरि फ्याँक्नलाई मात्रै के हो त भन्दाखेरि एनर्जी चाहिने हो है। यो पृथ्वीको गुरुत्वाकर्षणलाई जित्नलाई मात्रै, पृथ्वीले जति तान्छ नि त्योभन्दा बढी बल दिएर त्यो रकेटलाई फ्याँकिदियो भने त्यो के हुन्छ त भन्दाखेरि पृथ्वीबाट बाहिर निस्किन्छ। पृथ्वीको त्यो गुरुत्वाकर्षण शक्तिबाट माथि गयो भने त्यसलाई चाहिँ एकदमै न्यून चाहिँ के हुन्छ त भन्दाखेरि एनर्जीको आवश्यकता पर्छ। त्यहाँ चाहिँ यो रकेट उडाउँदाखेरि एकचोटि उडाउँदाखेरि यो चाहिँ कति मिलियन कारलाई चाहिँ एक वर्षसम्म पुग्ने चाहिँ तेल चाहिँ त्यहाँ खर्च हुन्छ है। त्यति धेरै तेल त्यहाँ उभिन चाहिने हो भने है त्यहाँ चाहिँ यति धेरै अफोर्ड गर्नै सक्दैन मान्छेले। तर त्यहाँ माथि पुगेपछि त्यसलाई एनर्जी चाहिँदैन। तर के हुन्छ त भन्दाखेरि तर उनीहरू सधैँ ट्र्याक गरिराख्नु पर्दछ, जहाँ हुनुपर्ने हो त्यो भइराख्नु पर्दछ। त्यसको निम्ति उनीहरूले सोलर एनर्जी दिएका हुन्छ, सूर्यकै एनर्जी ल्याएर त्यसलाई के गर्छन् त भन्दाखेरि जहाँ राख्नुपर्ने हो त्यसलाई घुमाइराखेका हुन्छन्। मानिसहरूले यहाँ पृथ्वीमा बसेर ती कुराहरूलाई कन्ट्रोल गरिराखेका हुन्छन्। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि ती सेटेलाइटहरू चाहिँ त्यत्तिकै आफै चाहिँ के हुन्छ त पृथ्वीमा खस्छन् कहिलेकाहीँ। बुझ्नुभयो नि? जति हुनुपर्ने एनर्जी हो त्यसलाई फ्लोट गर्नको निम्ति त्यो फ्लोट गर्ने एनर्जी भएन भने कति कुराहरू खस्छन् र कतिवटा त पृथ्वीमा केही जमिनमा पनि आइपुग्छ, कतिवटा चाहिँ आकाशमै जलेर सकिन्छ। है, यहाँबाट भन्नुको चाहिँ कुरा के त भन्दाखेरि हामीले पनि मिनिमम एनर्जी दिएर, वास्ता दिएर हामी आफैले आफैलाई सही ठाउँमा उभिराख्नु पर्दछ, होइन भने हामी खस्न सक्छौँ। हेर्नुहोस्, अनि हामीले के बुझ्नुपर्छ त भन्दाखेरि हामी बहक्यौँ भने त्यसै बगेर गयो भने है हामी चाहिने ठाउँमा कहिले पनि पुग्दैन। है, हामी त्यसै बस्यौँ भने हामी जहाँ हुनुपर्ने हो नि त्यहाँ हामी कहिले पनि हुँदैन। है, तपाईँ हाम्रो जीवनमा हामीले केही पनि गरेनौँ भने त्यत्तिकै बस्यौँ भने सधैँ आफै तपाईँले र मैले हामी जो व्यक्ति हुन चाहन्छौँ, जे हुन चाहन्छौँ, जहाँ हुन चाहन्छौँ त्यहाँ तपाईँ र म हुँदैनौँ। है, यो बहकाइले यो संसारमा भएका यी धारहरू छन्, यी संसारमा भएका वेगहरू छन्, यी संसारमा भएका यी हावाका यी वेगहरूले त्यो उसलाई चाहिँ जहाँ पुग्नुपर्ने हो त्यो डेस्टिनेसनमा पुर्याउँदैन। त्यसको निम्ति उनीहरूले स्टिर गरेर लिएर जानुपर्छ, ह्यान्डल गरेर लिएर जानुपर्छ। है, तपाईँ हाम्रो जीवनमा पनि त्यो आफै केही पनि हुँदैन। है, त्यसको निम्ति तपाईँले र मैले हामी आफूलाई बहकनेदेखि रोक्नु पर्दछ। है, तैरने र बहकने काम सुरुमा थोरै हुन्छ। है, पहिला हामीलाई थाहा हुँदैन, अलिकति सरेको त हो है, अलिकति थोरै कुराबाट के हुन्छ त भन्दाखेरि ती कुराहरू हुन्छन्। तर जब त्यो सुरु हुन्छ त्यसले तपाईँलाई र मलाई बिस्तारै बिस्तारै यति टाढा धकेल्दछ कि हामी साँच्चै नै टाढा पुग्दछौँ। हामी हाई स्कुल पढ्ने बेलामा एउटा इङ्ग्लिसको सब्जेक्टमा एउटा कथा थियो, Mary Celeste, mystery of Mary Celeste। हाम्रो जमानामा इङ्ग्लिस पढ्नेहरू कोही हुनुहुन्छ हुनुहुन्न थाहा भएन है, एकदमै इन्ट्रेस्टिङ चाहिँ स्टोरी थियो त्यो। अनि मलाई चाहिँ त्यो अझैसम्म याद भएर केही वर्ष अगाडि मैले मेरी सेलेस्ट त्यो साँचो कथामा आधारित भएको कारणले गर्दा त्यसको मिस्ट्री के हो भनेर मैले इन्टरनेटमा सर्च गरेर पनि म आफैले अध्ययन गरेको थिएँ है। अनि रमाइलो थियो, किन भन्दाखेरि त्यो एउटा पानी जहाजलाई के हो त भन्दाखेरि समुद्रमा भेटिएको पानी जहाज हो जसमा चाहिँ कोही व्यक्ति पनि थिएन है। सबै कुरा ठिक छ, बिग्रेको पनि छैन, केही पनि छैन, तर मानिस एउटा पनि छैन है। अनि कहाँ गए त्यहाँका मानिसहरू भनेर चाहिँ त्यो मिस्ट्री चाहिँ अध्ययन गर्न बनाइएको कथा चाहिँ त्यो के हो त भन्दाखेरि मिस्ट्री अफ मेरी सेलेस्ट भनेर है। अनि धेरैजनाको के थियो त भन्दाखेरि, थ्योरी के थियो त भन्दाखेरि त्यहाँ कुनै पनि कारणले गर्दा एउटा सानो समयको निम्ति त्यहाँ ग्यास या केही लिक भएर उनीहरू के गरे त भन्दाखेरि त्यो जहाजलाई छोडेर अर्को सानो जहाज उसमा चाहिँ बोट हुन्छ नि, त्यो बोटमा झरेर चाहिँ पर्खिने क्रममा त्यो पानी जहाज त त्यति बेलाको पानी जहाजहरू त सेलिङ पानी जहाजहरू हुन्। सेलिङ भनेको हावाले धकेलेर लिएर जाने पानी जहाजहरू, इन्जिनको बोट होइन। अनि त्यो सेलिङ गर्दाखेरि त्यो पानी हावा आयो, त्यो पानी जहाजलाई धकेल्दा धकेल्दै अलिकति त हो नि भन्दा भन्दै उनीहरूले त्यो पानी जहाज यति टाढा पुर्याइदियो कि उनीहरूले त्यसलाई भेट्नै सकेन है। अनि त्यसरी उनीहरू चाहिँ समुद्रको बिचमा हराए भनेर चाहिँ अनुमान गरेको छ। आजसम्म ती व्यक्तिहरू कहाँ गए के गरे भन्ने कुरा थाहा छैन है। यहाँबाट मैले भन्न खोजेको कुरा के हो त भन्दा कहिलेकाहीँ हामी आत्मिक रूपमा अलिकति त हो नि भन्छ नि है, अलिकति हामी पर हुन्छौँ, थोरै त हो नि भने हुन्छ। त्यो थोरै थोरैले तपाईँलाई र मलाई परमेश्वरबाट यति टाढा पुर्याउँछ कि कहिलेकाहीँ तपाईँ र मलाई फर्किन पनि गाह्रो हुन सक्छ। हेर्नुहोस्, जसको अन्त्य के हुन्छ त भन्दाखेरि एकदमै निरुत्साहित हुन्छ, हामीलाई एकदमै धिक्कार लाग्ने खालको, किन मैले गरेँ जस्तो हुन्छ। कहिलेकाहीँ एक दिन सङ्गति त हो भन्यो छोड्यो, होइन, एक दिन बाइबल प्रार्थना नगरेर के हुन्छ र भन्यो छोड्यो, है, एक दिन बाइबल नपढेर के हुन्छ र भन्यो छोड्यो है। अनि के हुन्छ त भने त्यो थोरै थोरै कुराले हो क्या, हामीलाई सानो सानै कुरा हुन्छन्, ती नजिक नजिक हुन्छन्, तर त्यसले तपाईँलाई मलाई यति टाढा टाढा धकेल्दै लिएर जान्छन्। यी साना साना परमेश्वरसँग तपाईँ म जोडिन छोडेका कुराहरूले हामी यति टाढा पुग्छौँ कि म पनि क्रिस्चियन हो र भन्ने खालकोसम्म तपाईँलाई मलाई आउँछ है। किनभने त्यहाँ एउटा कुनै पनि पहिचान बाँकी रहँदैन, हामी बिस्तारै बिस्तारै टाढा हुँदै गयौँ भने हामी परमेश्वरमा जोडिनु एकदमै महत्त्वपूर्ण छ। आज म तपाईँहरूको बिचमा यी तीनवटा यस्ता साइन पोस्टहरू दिन्छु जसले गर्दा हामी हाम्रो आत्मिक जीवनमा बहकिएका हुन सक्छौँ र हामी आफैले आफैलाई चेक गर्नुपर्दछ। यो अरूले भन्ने कुरा पनि होइन, के हो त भन्दाखेरि हामी आफैले आफैलाई चिनेर पहिचान गरेर म सही ठाउँमा छु कि छैन भन्ने कुरा चाहिँ तपाईँ हामीले चिन्नुपर्दछ। पहिलो हाम्रो के छ त भन्दाखेरि साइन पोस्ट भनेको हामी अलिअलि बहकिँदैछौँ, प्रभुबाट टाढा जाँदैछौँ भन्ने कुरा हामीलाई चाहिँ परमेश्वरको वचन अध्ययन गर्न, परमेश्वरसँग प्रार्थना गर्न, परमेश्वरसँग चाहिँ हामी सङ्गति गर्न चाहिँ हामी के हुन्छौँ त भन्दाखेरि हामीलाई चाहिँ अलि होइन इन्ट्रेस्ट चाहिँ लेस हुँदै जान्छ। यदि हाम्रो जीवनमा परमेश्वरसँगको त्यो कुराहरूमा यो एकदमै व्यक्तिगत चाहिँ के हुन्छ भन्दाखेरि आत्मिक खुराकहरू हुन् जसले हामीलाई आत्मिक रूपमा स्वस्थ राखिराख्छ। जसरी हामीलाई यो शारीरिक रूपमा स्वस्थ हुनको निम्ति, बलियो हुनको निम्ति, काम गर्नको निम्ति, जिउनको निम्ति हामीलाई दैनिक भोजनको खाँचो पर्दछ। अनि त्यही खाएर हामी के गर्दछौँ, काम गर्न सक्दछौँ। त्यही एनर्जी लिएर हामी निको हुन्छौँ, त्यही एनर्जी लिएर हामीले के गरेका हुन्छौँ, यो दिन प्रतिदिनका कामहरू गरिराखेका हुन्छौँ। त्यसरी नै तपाईँ र मेरो आत्मिक रूपमा हामीलाई चाहिँ स्वस्थ राख्नको निम्ति हामीले नियमित रूपमा ती डायटहरूलाई लिइराख्नु पर्दछ, नियमित रूपमा बाइबल पनि हामीले खोलिराख्नु पर्दछ, प्रार्थना पनि गरिराख्नु पर्दछ। त्यस किसिमको चाहना तपाईँ र मसँग भयो भने मात्रै हामी के हुन्छ त भन्दाखेरि हामी चाहिँ सही ठाउँमा हुन्छौँ। यदि हामीलाई ती कुराहरूमा चाहिँ लेस इन्ट्रेस्ट लाग्दैछ, त्यसलाई हामीले चाहिँ एकदमै महत्त्वहीन ठान्दैछौँ, त्यसलाई त्यति महत्त्व दिन छोडेका छौँ भने हामी कता कता बहकिँदैछौँ। किनभने कुनै कुराले हाम्रो जीवनमा अझ बढी महत्त्व लिइराखेको छ। हामी के हुन्छौँ त भन्दाखेरि त्यति धेरै टाढा पुगिसकेका छौँ, बिग्रिहाल्यो भन्न खोजेको होइन है, तर हामीलाई के छ त भन्दाखेरि पर पर धकेल्ने चाहिँ त्यो एनर्जी हुन्छ नि है, त्यो शक्तिले काम गरिराखेको हुन्छ। एकचोटि सङ्गति नआउँदैमा केही बिग्रिहाल्दैन है, बुझ्नुभयो नि, मैले त्यो न्याय गर्न खोजेको होइन। एक दिन कसैले प्रार्थना नगर्दैमा त्यहाँ चाहिँ संसारै खसिहाल्दैन, मैले त्यसरी न्याय गर्न खोजेको पनि होइन। तर यदि हाम्रो इन्ट्रेस्ट त्यहाँबाट चाहिँ हटेर अरू कुरामा गइराखेको छ भने तपाईँले मैले के ठान्नु पर्दछ त भन्दाखेरि कुनै अदृश्य शक्तिले तपाईँलाई मलाई धकेलिराखेको हुन्छ, प्रभुबाट बिस्तारै बिस्तारै टाढा राखिराखेको हुन्छ। जहाँबाट हामी प्रभुको इच्छा योजनालाई चिनेका हुन्छौँ त्यहाँबाट हामीलाई के हुन्छ त भन्दाखेरि टाढा राखिराखेको हुन्छ। भजन सङ्ग्रह 1:1-3 यसो लेखेको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परम प्रभुको व्यवस्थामा नै त्यो खुसी हुन्छ। जसले परमेश्वरको व्यवस्था, परमेश्वरको वचनलाई उसले खुसी साथ ग्रहण गर्दछ। उसले धन्य हो त्यो मानिस परमेश्वरको वचनलाई सुन्छ मात्रै भनेको छैन, धन्य हो त्यो मानिस जसले परमेश्वरको वचनलाई पढ्छ मात्र भनेको छैन, त्यसमा खुसी हुन्छ भनेको छ, है, त्यसमा आफ्नो चाहना राख्छ भनेको छ। तपाईँ हामीलाई चाहिँ केही खेल्न पायो भने खुसी लाग्छ, खाना पायो भने खुसी लाग्छ, है, केही रमाइलो कामहरू रमाइलो कुरा गर्न पायो भने खुसी लाग्छ। या भन्दा चाहिँ यदि हाम्रो खुसी चाहिँ परमेश्वरको वचनमा छ भने त्यो मानिस धन्यको, त्यो मानिस सही हो, त्यो मानिस सही ठाउँमा छ भनेको। बुझ्नु भएन? हामी कहिलेकाहीँ के हुन्छौँ त भन्दाखेरि यी कुराहरूबाट तपाईँ र मेरो चाहिँ यो खुसी हट्यो भने परमेश्वरको वचनबाट हामी के हुन्छौँ, अलिकति पर पुगेका हुन्छौँ। अनि कहिलेकाहीँ तपाईँ हामीलाई के हुन्छ त भन्दा समाजले बिस्तारै बिस्तारै धकेल्न खोज्छ, हाम्रो उद्देश्यबाट हाम्रो इच्छाबाट यसले बिस्तारै बिस्तारै हामीलाई थाहै नपाइकन पनि धकेल्न सक्छ। मर्कुस 1:35-39 प्रभु येशू ख्रीष्टलाई पनि यस्तै भएको छ। बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बिहान बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। सिमोन र तिनीसँग हुनेहरू उहाँलाई खोज्दै आए। उहाँलाई भेटाएपछि तिनीहरूले भने, सबैले तपाईँलाई खोजिरहेका छन्। तब उहाँले तिनीलाई भन्नुभयो, आओ हामीहरू नजिकका अरू सहरहरूमा जाउँ र त्यहाँ पनि म प्रचार गर्न पाऊँ, किनकि यसैको निम्ति म आएको। येशू ख्रीष्ट बिहान उठ्नुभयो, प्रार्थना गर्न जानुभयो। येशू ख्रीष्टलाई चाहने मानिसहरू, येशू ख्रीष्टलाई मन पराउने मानिसहरू, येशू ख्रीष्टलाई वाह वाह गर्ने मानिसहरू त्यहाँ भिडै लागिसकेको थियो। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि त्यो भिडमा नै हामी हराउँछौँ, भिडमा नै हामी रमाउन चाहन्छौँ। तर प्रभु येशू ख्रीष्ट भिडमा रमाउन आउनु भएको होइन, उहाँको एउटा उद्देश्य छ। अनि उहाँले के भन्नुभयो, त्यो भिडलाई छोडेर भए पनि सानो गाउँमा जाउँ, म त्यसको निम्ति आएको। परमेश्वरले हामीलाई के चाहनुहुन्छ, परमेश्वरको योजना के छ भन्ने कुरालाई हामीले के गर्न सक्नुपर्दछ त भन्दाखेरि यो भिड अरू मानिसहरूको दबावबाट पनि हामी माथि उठेर परमेश्वरको योजनालाई छान्न सक्नुपर्दछ। जब हामीले ती अरू व्यक्तिहरूलाई हाम्रो निर्णय गर्न दिन्छौँ नि, परमेश्वरको उद्देश्यभन्दा टाढा हुन्छ। हामी कहाँ जानुपर्ने भन्ने कुरा चाहिँ हामी बिहान उठेर चाहिँ तपाईँले र मैले निर्णय गर्दैनौँ, तर हाम्रो कोठाका साथीहरूलाई हामी कहाँ जाने भन्ने निर्णय गर्न दियौँ भने हामी चाहिँ जहाँ जानुपर्ने हो हामीलाई मन नपरेको ठाउँ हामी पुग्न सक्छौँ। बुझ्नु भएन? कहिले के हुन्छ त भन्दाखेरि हाम्रो त्यो अगाडि वरिपरिका चाहिँ त्यो भिडले तपाईँको र मेरो निर्णय गरिराखेको हुन्छ। तर तपाईँले र मैले के गर्नुपर्दछ, आफ्नै निर्णय तपाईँले र मैले गर्न सक्नुपर्दछ। मर्कुस 6:45-46 पनि एउटा यस्तै उदाहरण चाहिँ पाइन्छ यहाँ। अनि उहाँले तुरुन्तै आफ्ना चेलाहरूलाई डुङ्गामा चढेर पारी बेथेस्दामा उहाँभन्दा अघि जान अराउनु भयो र त्यतिन्जेल उहाँले भिडलाई बिदा दिनुभयो। तिनीहरूसँग बिदा भएपछि उहाँ चाहिँ डाँडामा प्रार्थना गर्न जानु। मानिसबाट उहाँले आफैलाई आफैलाई अलग राख्नुभयो भनेको प्रभु येशू। कहिलेकाहीँ तपाईँले र मैले अरू मानिसहरूबाट के गर्नुपर्छ त भन्दा ती यिनीहरू गलत मानिस थिएन, सही व्यक्तिहरू हुन्, तर पनि परमेश्वरको नजिक जानको निम्ति उनीहरूसँग मात्र रमाएर त्यो भिडमा मात्र बसेर सम्भव थिएन। प्रभु येशू ख्रीष्टले पनि के देखाउन चाहनुहुन्थ्यो त भन्दा प्रार्थना कति महत्त्व छ, परमेश्वरसँग जोडिनु कति महत्त्व छ, त्यो देखाउन चाहनुहुन्थ्यो। त्यसैले गर्दा ती आफ्नै चेलाहरू, आफैलाई विश्वास गरेका मानिसहरूलाई पनि उहाँले पठाएर के गर्नुभयो, एउटा यस्तो समय बनाउनु भयो, त्यसलाई लिएर उहाँ परमेश्वरसँग जोडिराख्नु भएको छ। तपाईँ हाम्रो जीवनमा पनि यी कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छ। आज म तपाईँलाई आग्रह गर्न चाहन्छु कि परमेश्वरको वचनमा र परमेश्वरसँगको प्रार्थनामा जोडिराख्नु। है, जबसम्म हामी परमेश्वरसँग जोडिराख्छौँ हामीलाई कुनै पनि शक्तिले परमेश्वरबाट टाढा लान सक्दैन। है, कसै हामी परमेश्वरसँग जोडिराखेका छौँ भने हामीलाई कुनै पनि शक्तिले तपाईँलाई र मलाई टाढा लान सक्दैन। अनि अर्को सिम्टम के हुन्छ त, लक्षण के हुन्छ त भन्दाखेरि हामी परमेश्वरका जनहरूसँग थोरैभन्दा थोरै रमाउन थाल्छौँ। परमेश्वरको उपस्थिति के हुन्छ त भन्दाखेरि हामीलाई थाहा छ परमेश्वरको उपस्थितिमा त्यहाँ धेरै नै छ है। तर चाहिँ कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि मानिसहरू त्यति बेला बहकिन्छन् जति बेला परमेश्वरका जनहरूसँग भन्दा त्यो जनभन्दा बाहिरको सर्कलसँग तपाईँ र म रमाउन थाल्छौँ। किन त भन्दाखेरि यो परमेश्वरको सर्कल चाहिँ जे भए पनि परमेश्वरमा डर भय मानेको, परमेश्वरसँग ती आत्मिक कुरामा रमाउने व्यक्ति भएको कारणले गर्दा हामी बाहिरको व्यक्तिसँग रमाउन थाल्यौँ भने उनीहरूको डिसिप्लिन फरक हुन्छ, उनीहरूको रमाउने तरिका फरक हुन्छ, उनीहरूको बोल्ने तरिका फरक हुन्छ, उनीहरूको जोक फरक हुन्छ, होइन, सबै कुरा के हुन्छ त भन्दाखेरि फरक हुन्छ। र यदि हामीले चाहिँ परमेश्वरका जनहरूको बिचमा भएको कुराबाट हामी अलग दिएर त्यो परमेश्वरका जनभन्दा बाहिर रमाउन थाल्यौँ भने हामी पक्कै पनि के हुन्छ त भन्दाखेरि परमेश्वरबाट टाढा जान्छौँ। आज तपाईँले र मैले चाहिँ गर्नुपर्दछ, who do we play with? हामी कोसँग खेल्छौँ, कोसँग बोल्छौँ, कोसँग रमाउँछौँ, कोसँग जुट्छौँ, त्यसलाई तपाईँले र मैले एकदमै वास्ता गर्नुपर्दछ। हेर्नुहोस् है, कहिलेकाहीँ हामीलाई के लाग्छ, साथीहरू भएपछि म खान्न के अरे, म पिउन्न के अरे, म भइहाल्छु नि भनेका हुन्छौँ। हामी के हुन्छौँ त भन्दाखेरि हामी आफैसँग यति धेरै कन्फिडेन्स हुन्छ क्या, ए म यस्ता काम गर्दिनँ भन्छौँ। अनि हामी के हुन्छौँ त भन्दाखेरि त्यो अरूको पछि पछि पनि हामी गइराखेका हुन्छौँ। तर वास्तवमा ती कुराहरूले तपाईँलाई र मलाई बिस्तारै बिस्तारै उनीहरूले गरेकै कुरामा, उनीहरूले बोलेको कुरामा, उनीहरूले खाएको कुरामा, उनीहरूले पिएको कुरामा, उनीहरू गएको ठाउँमा तपाईँलाई र मलाई बिस्तारै बिस्तारै रमाइलो लाग्न थाल्छ है। र ती कुराहरू के हुन्छ त भन्दाखेरि परमेश्वरले चाहनुभएका ठाउँहरू हुँदैन पक्कै पनि। आज हामीले रोमी 14:19 चलेको छ, यसैले ती कुराहरूको अनुसरण गरौँ जसले शान्ति ल्याउँछ अनि एउटाले अर्काको उन्नति गराउँछ। हिब्रू 3:12-14 पनि यसरी लेखेको छ, भाइ हो होस गर, तिमीहरूमध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस् अरे। जबसम्म आजको दिन भन्ने कुरा छ तबसम्म एउटाले अर्कोलाई अर्ती दियो र पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस्। यदि हामीले हाम्रो सुरुको भरोसालाई अन्त्यसम्म दृढताका साथ थामी राख्यौँ भने हामी ख्रीष्टका सहभागी भएका हुन्छौँ। बुझ्नुभयो नि? यहाँ के भनेको छ भन्दा हामी एकअर्कालाई त्यति महत्त्व हुन्छ जति म तपाईँहरूका निम्ति महत्त्व होला परमेश्वरको वचन सिकाउनको निम्ति, तपाईँहरू पनि मेरो लागि त्यति नै महत्त्व हुनुहुन्छ। किनभने तपाईँहरूसँगै बसेर हो मैले बाइबल अध्ययन गर्ने पनि, प्रार्थना गर्ने पनि तपाईँहरूसँगै बसेर हो, अध्ययन गर्ने पनि तपाईँहरूसँगै बसेर हो। बुझ्नुभयो? अनि यसले के हुन्छ त भन्दाखेरि म आफू पनि बढिराखेको हुन्छु, म आफू पनि हुर्किराखेको हुन्छ। त्यहीँबाट मैले के गरिराखेको छु, एकदमै परमेश्वरसँग नजिक जाने चाहिँ मौका पाइराखेको छु। त्यसैले गर्दा हामी एक अर्कालाई एकदमै महत्त्वपूर्ण हुन्छ। एक अर्काले के हुन्छ त, ए यो त गर्नु हुँदैन भनेर भनिदिइहाल्छ एकजनाले, ए यस्तो नगर भनिदिइहाल्छ। हामी के हुन्छौँ त भन्दाखेरि परमेश्वरका जनहरू भएको ठाउँमा ती कुराहरूले के हामी एक अर्कालाई हामीले गार्ड गरिराखेका हुन्छौँ। अनि सँगै विश्वासी भएको कारणले गर्दा हामीलाई लाज पनि हुन्छ फेरि, है, नराम्रो जोक गर्न पनि लाज हुन्छ, नराम्रो कुराहरूको चाहिँ पछि लाग्न पनि लाज हुन्छ। अनि त्यो चाहिँले के गरिराखेको हुन्छ त भन्दाखेरि हामीलाई जोगाइराखेको हुन्छ नि त। बुझ्नुभयो? It's very important. त्यसैले गर्दा परमेश्वरका जनहरूसँग उठबस गर्नु चाहिँ यति महत्त्व हुन्छ कि, महत्त्वपूर्ण हुन्छ कि त्यसले तपाईँलाई र मलाई जोगाइराखेको हुन्छ परमेश्वर। हामी बाहिर मात्र रमाउन, जे बोलिदिए पनि भयो, जे खाइदिए पनि भयो, जे गरिदिए पनि भयो है। तर तपाईँ र म मण्डलीमा आयौँ भने हामी के हुँदैन त भन्दाखेरि त्यस्तो तरिका हामी त्यस्तै बानी भए पनि यहीँ भित्र त तपाईँले र मैले रोकिराखेका हुन्छौँ नि भनेर तपाईँहरू बाहिर गएर बाहिर गर्नुहुन्छ भन्न खोजेको होइन। यदि हाम्रो चाहिँ त्यस्तै बानी नै छ होइन, मुखबाट अपशब्द निस्किने अब त्यस्तो खालको छ भने पनि हामी चाहिँ त मण्डलीमा आउँदा हामी रोक्छौँ। हेर्नुहोस् न, एक अर्कालाई हामीले चाहिँ जोगाइराखेका हुन्छौँ कि है। बाहिर बस्दा जस्तो सुकै गीत गाएर हिँडे पनि चर्चमा आयो भने त कोरसै गाइन्छ होइन, बुझ्नुभयो नि? भन्न खोजेको कुरा त्यो हो है। मण्डलीमा भयो भने के हुन्छ त भन्दाखेरि हामी तिनै कुराहरूमा गुनगुनाउँछौँ, तिनै कुराहरूमा हामी रमाउँछौँ। It's very important for us है। यो एकदमै महत्त्वपूर्ण हुन्छ तपाईँहरूको लागि। र हामीले के हुन्छ त भन्दाखेरि अन्तिममा चाहिँ यदि हाम्रो चाहना या हाम्रो इच्छा चाहिँ सांसारिक थोकहरूमा चाहिँ एकदमै हामी रमाउन खोजेका छौँ र हामी त्यसमा चाहिँ एकदमै चाहना गर्न थालेका छौँ भने it's something wrong there. सांसारिक कुराहरूले हामीलाई यति धेरै तान्छ नि, हामीलाई त्यो नभइकन नबाँच्ने अवस्थामा छौँ भने हामीलाई चाहिँ एकदमै, हामी एकदमै ठुलो समस्यामा छौँ। बुझ्नु भयो नि? अहिले भर्खरै हामीले सङ्गति गरिराखेका छौँ है। हामीलाई चाहिँ यो वचनको बेलामा पनि आफूलाई थेग्न नसकेर होइन, यो चाहिँ फोन चलाएर त्यहाँ चाहिँ होइन टिकटक र ट्विटरको चाहिँ म्यासेज तपाईँहरू मैले हेरिराखेका छौँ भने समथिङ is wrong there. बुझ्नुभयो नि? त्यसले हामीलाई यति धेरै तान्या हुन्छ नि, बुझ्नुभयो? हामीलाई त्यो चाहिँ त्यति ठुलो जस्तो लाग्दैन है, तर त्यसले तपाईँलाई यति धेरै बाँधेको रहेछ कि एकछिन पनि तपाईँलाई छटपटी भयो। त्यसलाई भन्छ एडिक्सन भनेको है। एडिक्सन भनेको एउटा यस्तो कुरा हो कि त्यसले तपाईँलाई मलाई छटपटी दिन्छ, एकछिन मात्रै तपाईँ र मसँग भएन भने। एडिक्सन भनेको तपाईँको र मैले जे खाएर चाहिँ त्यो ड्रगको एडिक्सन मात्रै एडिक्सन होइन, कुनै पनि कुरालाई तपाईँले मैले छोड्न सक्दैन, यो नभइकन म बाँच्न सक्दिनँ भन्ने अवस्थामा कुनै कुराले तपाईँलाई मलाई पुर्याएको छ भने त्यो एडिक्सन हो है। हामी डिजिटली एडिक्सन भएका छौँ, बुझ्नुभयो? तपाईँहरूलाई म एउटा ऊ दिन्छु, यो चाहिँ सारा यो संसारमा आएका फोनहरू, यहाँ भएका एपहरू सबै के हुन्छ त भन्दाखेरि उसको चाहिँ सिलिकन भ्यालीमा बनाएको छ। त्यहाँ चाहिँ सबैभन्दा संसारका एप्पलदेखि लिएर होइन यो चाहिँ गुगलको र ऊ चाहिँ सबै हेडक्वार्टर त्यहीँ छ है। र उनीहरूले के गर्छन् त भन्दाखेरि सब डिजाइन गरेर बनाउँछन्, तर त्यहाँ भएको चाहिँ स्कुलमा, हाई स्कुलमा चाहिँ 0 देखि अन्तिमसम्म चाहिँ के छैन त भन्दा विद्यार्थीलाई एउटा फोन पनि लान चाहिँ अलाउ छैन है। जहाँ चाहिँ त्यो सिलिकन भ्यालीभित्रको हाई स्कुलमा त्यहाँ भएका विद्यार्थीलाई फोन चलाउने अलाउ छैन, किनभने तिनीहरूलाई थाहा छ जे कुरा तिनीहरूले बनाएका छन् त्यो आफ्नो छोराछोरीलाई ठिक छैन भनेर। Is fact, बुझ्नुभयो नि? यो तथ्य हो, तपाईँले उसमा गएर हेर्नुहोस्। जब उनीहरूले आफ्नो निर्णय गर्न सक्छन्, त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्छन्, त्यति बेला मात्र उनीहरूलाई दिने हो। उनीहरूको त लाइब्रेरीमा कम्प्युटर पनि हुँदैन, त्यो सफिस्टिकेटेड, बुझ्नुभयो? उनीहरूले किताब हेर्नको निम्ति डिजिटल किताब खोलेर हामीले चाहिँ, मैले अहिले चाहिँ धेरै किताबहरू यही चाहिँ ट्याबमा चाहिँ मैले सेभ गरेर राखेको छु है। मेरो ट्याबमा चाहिँ कम्तीमा 200-300 वटा किताबहरू होला मैले किनेर राखेको है, मैले यहीँ पढ्छु किताबहरू, बुझ्नुभयो नि? तर उनीहरूले के गर्दैन त भन्दाखेरि ती डिजिटल किताब पनि उनीहरूले आफ्ना छोराछोरीलाई उ गर्नको निम्ति भनेर लाइब्रेरीमा गएर आफैले हातले छोएर खोजेर लिएर आउन सिकाउँछन् अरे। किन भन्दाखेरि हामी यो डिभाइससँग चाहिँ यति धेरै अभ्यस्त भयौँ भने लाइब्रेरीमा गएर कसरी किताब खोज्ने भन्ने कुरा नि तपाईँलाई मलाई थाहा हुँदैन है। मान्छेलाई के हुन्छ त भन्दाखेरि ह्यान्डराइटिङले आफ्नो साइन गर्न पनि बिर्सन्छन् मान्छे। तपाईँ हाम्रो चाहिँ यो कम्प्युटर चलाउँदा चलाउँदै है हाम्रो चाहिँ ह्यान्डराइटिङ यति नराम्रो हुन्छ, बुझ्नुभयो? मेरो ह्यान्डराइटिङ हाई स्कुल पढ्दाखेरि त्यति नराम्रो थिएन है। अहिले लेख्न खोज्यो भने केही पनि राम्रो हुँदैन, किनभने यो धेरै वर्ष भयो भने सधैँ टाइप मात्रै गर्ने है। अब न पढाइ सढाइ त होइन, तर के भयो त भन्दाखेरि यसले हामीलाई यति धेरै अभ्यस्त बनाइदिन्छ, त्यसबाट हामीलाई अलग लिएर आएको छ, बुझ्नुभयो? यदि तपाईँ र म डिजिटल कुराहरूले हामीलाई यति रमाउँछौँ त्यसमा है, हामी त्यो बिना बाँच्नै नसक्ने अवस्थामा छौँ भने हामी एडिक्टेड भएका छौँ, बुझ्नुभयो? आज हामी ती कुराहरूमा यति धेरै जोडिएर रहेका छौँ भने आज म तपाईँलाई भन्दैछु यो के हो त भन्दाखेरि एउटा चिन्ह हो जसबाट हामी अलिकति बहकिराखेका छौँ, परमेश्वरबाट टाढा भइराखेका छौँ, हामी परमेश्वरको त्यस उपस्थितिमा हामी रमाउन सकेका छैनौँ। यो सिम्पल सिम्पल कुरामा हामी खुसी हुन छोडेका छौँ है। अहिले त के लाग्छ त भन्दाखेरि अलिअलि चाहिँ गेम सेम नखेल्ने व्यक्तिहरू त अलि चाहिँ सोझो सोझो लाटो लाटो जस्तो है। अनि त्यसपछि के हुन्छ भने अलिअलि कम्प्युटर चलाउने यताउति गर्नेहरू मान्छे नै यो संसारमा बाटो जस्तो देखिन्छ, बुझ्नुभयो नि है। तर हामी चाहिँ आफैले आफूलाई त्यसरी आफूलाई उ गर्नु पर्दैन होइन, आफ्नो डिफाइन गर्नु, पहिचान गर्नु जरुरी छैन। आज म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि हामीलाई संसारिक कुराहरूमा रमाउनुबाट आफूले आफूलाई रोक्नु। यो एउटा दुईवटा गेम खेलेर हामी बिग्रिँदैन, बुझ्नु भएन। मैले त्यो नचलाउनुहोस् भनेको होइन। फेसबुक चलाउँदैमा पनि तपाईँ र म बिग्रिँदैन, तर तपाईँलाई र मलाई त्यो छोड्नै नसक्ने अवस्थामा छौँ भने है, अहिले वचन भइराखेको छ, परमेश्वर आराधना भइरहेको छ, यहाँ बसेर यसो यसो गर्नु परेको छ भने समथिङ रङ there है। त्यहाँ म भन्छु तपाईँहरूलाई होइन, त्यहाँ अहिले यो फोन नछोएर तपाईँको र मेरो लाखौँको चाहिँ घाटा हुने कुरा केही पनि छैन। त्यति साह्रो बिजनेसवाला होइन, मिनेट मिनेटमा तपाईँले मलाई अपडेट गरिराख्नु पर्ने त्यस्तो बिजनेसवाला हो भने म कतै आउँछु, चलाउनु पर्यो। तर अहिले यहाँ यो आधा घन्टासम्म तपाईँले र मैले वचनको बेलामा फोन नचलाइकन तपाईँलाई मलाई 5 रुपियाँ पनि घाटा हुँदैन। र पनि हामी आफूले रोक्न सकेका छैनौँ भने हामी कतिको एडिक्टेड भएका छौँ हेर्नुहोस् त। ती मानिसहरू छन् जसले सबै काम चाहिँ कम्प्युटरमै गर्नुपर्छ, एक एक कुरा चेक गर्नुपर्छ, उनीहरूको निम्ति बस्नु त्यो आवश्यकता हो है। तर तपाईँ र मेरो निम्ति होइन, हामी बाँधिएका छौँ। आज हामी त्यसमा त्यसरी हामी लागेका छौँ भने हामी परमेश्वरबाट हामी टाढा छौँ हेर्नुहोस् है। पहिलो यूहन्ना 2:15-17 यसरी भन्दछ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। हामी संसारमा रमाउन खोजेका छौँ भने परमेश्वरको प्रेम हामीसँग छैन। It's a fact. मैले भने होइन, बाइबलले भनेको। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएका होइन है, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। हालेलुया, आमेन।
Amen. Amen.
आज म तपाईँहरूलाई यही वचन दिन चाहन्छु, यो वार्निङ दिन चाहन्छु। हामी कतै कतै बहकिन सक्छौँ, हामी थाहै नपाइकन है। यो आफैमा त्यति ठुलो अपराध होइन, तर के गर्छ त भन्दाखेरि यसले बिस्तारै बिस्तारै तपाईँलाई र मलाई परमेश्वरका यी घनिष्ठताबाट हामीलाई टाढा लिएर जान्छ। हामी परमेश्वरको त जति नजिक भयो त्यति हामी बलियो हुन्छौँ। हेर्नुहोस्, बुझ्नुभयो? जीवनमा दुःख आउँदा, सुख आउँदा, जीवनमा परिस्थितिमा चाहिँ तपाईँले नसोचेका कुराहरू हुँदाखेरि तपाईँको र मेरो जीवनलाई सम्हाल्ने भनेको तपाईँको र मेरो परमेश्वरसँगको विश्वास हो।
Amen.
बुझ्नुभयो? हामी परमेश्वरसँग जतिको बलियो हुन्छौँ त्यति नै हामी आफ्नो जीवनमा आएका ती समस्यासँग जुझ्न सक्छौँ है, हामी लड्न सक्छौँ। किनभने परमेश्वर तपाईँको र मेरो आशा, विश्वास, भरोसा हुनुहुन्छ। परमेश्वर हाम्रो धरारा हुनुहुन्छ। तर हामी चाहिँ यो जीवनमा यी सांसारिक कुरामा रमाएर परमेश्वरसँगको त्यस घनिष्ठताबाट हामी टाढा छौँ र बाहिर छौँ भने हामी चाहिँ के हुन्छ त भन्दाखेरि आफ्नो जीवन हारिराखेका हुन्छौँ। किनभने जीवन सधैँ यसरी चल्दैन है, फेसबुक चलाएर जीवन चल्दैन। बुझ्नुभयो? वास्तविकतामा तपाईँ र म फर्केर आउनुपर्छ। अनि वास्तविकतामा आउने कुरामा तपाईँलाई र मलाई परमेश्वरको जरुरत हुन्छ। हेर्नुहोस्, आज म तपाईँहरूलाई यही आग्रह गर्न चाहन्छु कि कतै हामीलाई यी अदृश्य कुराहरूलाई धकेलिराखेको त छैन। सबै कुरा ठिकै हुन्, राम्रै हुन् है, तर हामीलाई परमेश्वरबाट टाढा लगिराखेको त छैन है। कतै हाम्रो मन परमेश्वरमा हुनुपर्ने मन है, परमेश्वरमा गाडिनुपर्ने मन अरू कुरामा हामी चाहिँ हराइराखेका त छैनौँ। आज तपाईँहरूले हेर्नु, हामी आफैले आफूलाई जाँच्नु एकदमै महत्त्वपूर्ण छ। म आज तपाईँहरूलाई आशिष दिन चाहन्छु, यही चुनौती दिन चाहन्छु कि आफूलाई बहकिन नदिनुहोस्, आफूलाई परमेश्वरमा बाँधिराख्नुहोस्, परमेश्वरको वचनमा जरा गाडेर राख्नुहोस्।
Amen.
परमेश्वरले तपाईँलाई मलाई बचाउनुहुन्छ। आमेन।
Amen.
आउनुहोस् न, प्रार्थना। महान जीवित दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँले हामीलाई अति प्रेम गर्नुहुन्छ। हामीलाई छुनुहोस् प्रभु। प्रभु हामीलाई बहकिन